सक्षमता र सचेतनाको विकासको यात्रामा हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा खेलकुद, विज्ञान प्रविधि, भाषा साहित्य, कला संस्कृति, सृजनशीलता र सिकाइका विविध आयामहरूलाई हामीले एउटै थलोमा, एउटै कार्यक्रममा जोड्ने प्रयास स्वरूप हामीले चैतन्य विद्यार्थी महोत्सवको आयोजना गर्दै आइरहेका छौँ, जसमा बालबालिकाहरूले विभिन्न प्रतिस्पर्धात्मक खेलकुदहरूमा भाग लिने अवसर पाउनेछन्। पुस्तक समीक्षा, कथा वाचन, कविता प्रतियोगिताहरूमा भाग लिनुहुनेछ र विभिन्न स्टिमका साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको ब्लेन्डेड विभिन्न प्रतिस्पर्धाहरू हुनेछन्। हाम्रो आफ्नै विद्यार्थीले प्लेन बनाउनु भएको छ, त्यसको उडान हुनेछ, ड्रोन बनाउनु भएको छ, त्यसको परीक्षण हुनेछ र विभिन्न एआई बेस्ड रोबोटिकहरूदेखि लिएर विभिन्न किसिमका परियोजनाहरू हुनेछन्। हाम्रो दर्शनमा वेद र विज्ञानलाई जोड्ने हामीले प्रयास गरिरहेका छौँ। त्यसले त्यहाँ योग हुनेछ, ध्यान हुनेछ, विभिन्न आध्यात्मिक प्रवचनहरू हुनेछन्। त्यसको साथसाथै समाजमा विभिन्न पेसाको माध्यमबाट, विभिन्न व्यवसायको माध्यमबाट, विभिन्न क्षेत्रबाट समाज निर्माणमा योगदान पुर्याइरहनुभएका अत्यन्त अनुकरणीय आदरणीय व्यक्तित्वहरूसँग पेसागत बहसहरू, प्रोफेसनल टकहरू हुनेछन्। त्यहाँ तपाईँहरूकै माझबाट केही पत्रकार मित्रहरू पनि त्यहाँ वक्ताको रूपमा आउनुहुनेछ, व्यवसायीहरू आउनुहुनेछ, प्राध्यापकहरू आउनुहुनेछ, योग ध्यान र आध्यात्मको क्षेत्रमा सक्रिय सामाजिक अभियन्ताहरू आउनुहुनेछ, उद्योगपतिहरू आउनुहुनेछ, राजनीतिक कर्मीहरू आउनुहुनेछ। विभिन्न विधाका व्यक्तित्वहरूसँग हाम्रा विद्यार्थीहरूले प्रोफेसनल टकहरू गर्नुहुनेछ। त्यसको साथसाथै हामीले यसमा चैतन्य पाठशालाको मात्र विद्यार्थी होइन, धनगढी र महेन्द्रनगरका नजिकका आसपासका विद्यालयबाट विद्यार्थीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँहरू सम्मिलित 11वटा प्रतिस्पर्धा हुनेछन्। ती 11वटा प्रतिस्पर्धामा हरेक प्रतिस्पर्धामा फर्स्ट, सेकेन्ड र थर्ड हुनेलाई 15,000 बराबरको हामीले नगद पुरस्कारको राशि छ। त्यसको साथसाथै विभिन्न अरू सामग्रीहरू पनि हामी दिनेछौँ। त्यसैले समग्रमा यो विद्यार्थी महोत्सव भनेको विद्यार्थीहरूको सिकाइको, विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटनको एउटा सुवर्ण अवसर हुनेछ। अहिलेको समयमा सिकाइलाई पाठ्यपुस्तक, पाठ्यक्रम, प्रश्नको उत्तर दिने, कक्षाको सिँढी चढ्ने भन्दा पनि जीवन निर्माण गर्ने, समाज निर्माण गर्ने र विश्व समाजमा केही नयाँ कुरा दिने, त्यसको जग निर्माणका लागि हामीले विद्यालय शिक्षामा काम गर्नुपर्छ। त्यसैले हामीले यो विद्यार्थी महोत्सव भन्ने कुरालाई पाठ्यक्रममै भएका विषयहरू तर प्रयोगात्मक ढङ्गले, अहिलेको पाठ्यक्रममा सैद्धान्तिक र व्यावहारिक गरेर 50-50 नम्बरको मूल्याङ्कन प्रणाली छ। अहिले एसईईमा पनि यहाँहरूले हेर्नुभयो भने स्पेसिफिकेसन ग्रिड अनुसार धेरैभन्दा धेरै प्रयोगात्मक मूल्याङ्कनका अवधारणाहरू छन्। त्यो प्रयोगात्मक मूल्याङ्कन भनेको विद्यार्थीको अनुहार हेरेर नम्बर दिने होइन। त्यो प्रयोगात्मक मूल्याङ्कन भनेको विद्यार्थीलाई प्रयोगमा ल्याउने, परियोजनामा, परिस्तुतिमा, अन्वेषणमा, नयाँ कुराको मौलिक विकासमा त्यसलाई जोड्ने हो। त्यसैले हामीले यहाँहरूका लागि एउटा सानो प्रेस मिट पनि तयार गरेका छौँ। यो प्रेस मिटमा हामीले सबै कुराहरू जानकारी गराएका छौँ। यसमा विशेष गरी बालबालिकाको जो सिकाइ छ, त्यो सिकाइलाई हामीले पाठ्यपुस्तक, कक्षा कोठा, विद्यालयको प्राङ्गणभन्दा जीवनसँग, दैनिकीसँग, संस्कृतिसँग जोड्ने हाम्रो अभ्यास छ। समग्रतामा चैतन्य पाठशालाले बालबालिकाका अङ्कगणितीय मूल्याङ्कन भन्दा पनि मानवीय मूल्यसहितको मूल्याङ्कनमा हामी जोड दिँदै गइरहेका छौँ। त्यसैले आजको समयमा सबैभन्दा अहम प्रश्न भनेको हरेक पेसा व्यवसायमा रहेका मान्छेहरूको नैतिकता र इमान्दारिताको प्रश्न हो। तपाईँ हामीले पनि समाजमा जे भोगिरहेका छौँ, जे महसुस गरिरहेका छौँ, हाम्रो घरदेखि लिएर संसदसम्म, हाम्रो सामान्य दैनिकीदेखि लिएर शासन प्रणालीसम्म हरेक विषयहरूमा इमान्दारिता र जिम्मेवारी बोधको कमी महसुस गरेर हामीले त्यसबाट एउटा खालको नकारात्मक प्रभावको महसुस गरेका छौँ। त्यसैले यो कुराको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि शिक्षाबाट हुन्छ। त्यसैले हामीले समाज रूपान्तरणको जो कुरा गर्छौँ, हामी कुनै राजनीतिक संस्था होइन, तर विद्यालय शिक्षालय पाठशाला भनेको समाजलाई उज्यालो दिने, समाजलाई उज्यालो बाटोमा दिशानिर्देश गर्ने संस्था हो। त्यसैले चैतन्य पाठशालाले यो कुराको जिम्मेवारी पनि बोध गरेको छ र हाम्रा बालबालिकालाई हामीले बाल्य स्तरदेखि नै सक्षम पनि हुन र सचेत पनि हुन, उहाँहरूको शैक्षिक योग्यतामा अब्बल पनि हुन र मानवीय आचरणमा पनि अत्यन्त नैतिकवान र चरित्रवान हुन, यो कुराबाट हामी प्रेरित गरिरहेका छौँ। त्यसैले यो चैतन्य विद्यार्थी महोत्सव भन्ने कुरा चाहिँ मलाई लाग्छ यो विद्यालय स्तरमा अत्यन्त मौलिक कार्यक्रम हो। हामी दोस्रो श्रृङ्खलामा छौँ। गत वर्ष पनि हामीले आयोजना गरेका थियौँ। यहाँहरू धेरैले यो कार्यक्रमलाई अत्यन्त हौसलाका साथ, प्राथमिकताका साथ, उत्साहका साथ सम्प्रेषित गरिदिनु भएको थियो। हाम्रा विद्यार्थीका प्रतिभाहरूलाई धेरैभन्दा धेरै जनमानसमा पुर्याउन यहाँहरूको ठुलो योगदान भएको कुरा हामीले महसुस गरेका छौँ र सोही अनुरूप यो वर्ष पनि यो कार्यक्रमको सान्दर्भिकता, यसको आवश्यकता, यसबाट लिइएको अपेक्षित लाभलाई जनमानसमा पुर्याउन र हाम्रा विद्यार्थी प्रतिभाहरू, बालबालिकाहरू जो भोलिको समाजको नायक हुन्, जसले भोलिको समाजलाई नेतृत्व गर्नेछन्, उहाँहरूलाई प्रोत्साहन गर्ने कुरामा यहाँहरू आफ्नो क्षेत्रबाट योगदान दिनुहुनेछ र यो समाचार अथवा यो अवधारणालाई जनमानसमा पुर्याउने कुरामा यहाँहरूको ठुलो योगदान रहनेछ। र यहाँहरूले स्थापना कालदेखि नै चैतन्य पाठशालाका हरेक कार्यक्रममा जुन योगदान दिइरहनु भएको छ, जुन किसिमको समन्वय र साझेदारीमा हामी अगाडि बढिरहेका छौँ, यसका लागि म यहाँहरू सम्पूर्ण मिडियाकर्मीप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु र यो कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैबाट अत्यन्त सकारात्मक समन्वय, सहभागिता, साझेदारी र शुभेच्छुक भूमिका रहनेछ भन्ने विश्वास राख्दछौँ। यहाँहरूको यो उपस्थितिका लागि, अमूल्य समयका लागि म हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।